ल है त साथीहरू, म चाहिँ परालको आगो मुभीको टिजरको रियाक्सन गर्न गइरहेको छु। धेरै पहिला अस्ति नै आएको रहेछ, आज चाहिँ यसो गरौँ न त भनेर है त साथीहरू, सँगै है त।
OSR Digital, entertaining the nation.
हरियो ए प्रकाश सपुत। सुहाना थापा रहेछ। ल मा के हो, तँलाई राँड पो भन्छ त यार। यो रुवाई छ नि कता कता झरना थापाको जस्तो, झरना थापाको जस्तो त्यो भाइब्स आयो क्या।
घर आइज भनेको। मेरो घरमा एकछिन पनि नबस। जा जान्छस् जा।
ल।
बाबुआमाको आँखा फुटेर कस्ता कसाई।
आँखा चिम्लेर सुनेर आएको साँच्ची हो क्या।
मर्नु त जा। खुब आफ्नो बाबुआमा त धनाढ्य छन् भन्ने सोचेकी छेस? गाउँलेको हलो नजोती साँझ बिहान खान पुग्दैन। माइतीको धान लाउँछ।
भाइ यस्तो मार्छौ क्या हो आफ्नै स्वास्नीलाई, हँ?
मार।
दाजुभाइ के हो? दाजुभाइ हो त्यो होला यिनीहरू।
लोग्ने स्वास्नीको बिचमा नपरेकै राम्रो।
सौगात मल्ल र ए।
आफ्नै जीवन साथीलाई पशु जसरी कुट्छन् कसैले?
आफू त खुब गतिलो भए जस्तो। तिमीलाई ज्यान मार।
ज्यान मार भन्नाले सायद ल हेर त मा, त्यो हुन्छ नि पुरा परालको आगो। तर अरू मुभी भन्दा योभन्दा पहिला जति नै सुहाना थापाले एक्टिङ गरेको थियो, खेलेको थियो, त्योभन्दा त यो धेरै राम्रो यार, एक्टिङ यसमा धेरै राम्रो, एकदमै राम्रो यार। लक्ष्मण सुनारले निर्देशन गरेको रहेछ। वैशाख 11 गतेदेखि होइन त परालको आगो है त साथीहरू। के छ भन्दाखेरि यसमा अब के के भयो भन्दाखेरि चाहिँ सुहाना थापाको चाहिँ अब अभिनय उत्कृष्ट लाग्यो होइन। यसमा चाहिँ अब कस्तो भन्नाले एकदम त्यो हेर्दाखेरि त्यो झरना थापाको त्यो हुन्छ नि याद कता कता आउने क्या होइन, एकदम त्यो भावनात्मक गहिराइ जस्तो टाइपको हुन्छ नि, त्यो सुन्ने त्यो कस्तो घुसपम आउने क्या, ओ my God, ओ ओ टाइपको हुने होइन, त्यस्तो टाइपको हुन्छ। यसमा जुन सह अभिनेता या पात्रहरू छन् सौगात मल्ल र प्रकाश सपुत होइन, अनि कस्तो भयो भन्नाले तिनीहरू पनि एकदम राम्रो एक्टिङ यसमा देखिरहेको छ क्या। त्यो सानो झलकै सानो भए पनि जे होस् सानो झलकबाट थाहा हुन्छ कि फिल्म कस्तो बनेको छ भन्ने कुरा होइन। अनि त्यसपछि यो चाहिँ परालको आगो भनेको चाहिँ एउटा कस्तो भन्दा एउटा साहित्यिक कृति पनि हो क्या एउटा होइन, साहित्यिक कृति पनि हो। अनि जतिले पनि अब परालको आगो भन्ने पुस्तक पढाएको छ उनीहरूलाई पक्कै पनि थाहा हुन्छ होला होइन, यो कस्तो छ, कस्तो फिल्म बनिएको छ, के हुँदैछ, के के होला त भन्ने कुरा नर्मली सबैलाई थाहा भइसक्यो होला होइन, परालको आगो जसले पढाएको छ। अनि यसमा कस्तो छ भने एकदम भावनात्मक प्रभाव पनि पर्ने जस्तो देखेँ क्या यो टिजरले हेर्दाखेरि चाहिँ। कस्तो भन्नाले यसमा अब एकदम यो टिजरमा चाहिँ मन छुने, एउटा मन छुने, दिल छुने होइन टाइपको हुन्छ नि त, अनि एकदम पुरानो सम्झनाहरू ल्याउने टाइपको हुन्छ नि त खालको, त्यस्तो टाइपको क्या माया कसम यार होइन। अनि यसको एउटा गीत पनि आइसकेको छ हो, यसको अब ब्याकग्राउन्ड स्कोर पनि प्रभावकारी नै छ। अनि त्यसपछि भन्नाले यसमा सायद यसमा कमेडी पनि होला जस्तो लाग्छ है, कता कता सौगात मल्ल पनि छ, त्यो अर्को पनि छ भने कमेडी कता कता कमेडी नै होला जस्तो लाग्छ, ड्रामा एकदम होइन। अनि यसमा चाहिँ अब सांस्कृतिक र सामाजिक विषयवस्तुमा आधारित हो यो वास्तवमा होइन। अनि त्यसपछि अब फिल्मले विशेष गरी अब परिवारको सङ्घर्ष हुन्छ नि, परिवारको सङ्घर्ष, नारी सशक्तिकरण, अनि के अरे अब सामाजिक विषयहरू चाहिँ यसमा उठाएको जस्तो लाग्यो साथीहरू होइन। त्यही भएर टिजरले चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ यसको टिजरले चाहिँ एकदम राम्रो चर्चा परिचर्चा पाइरहेछ यो गीतले होइन, टिजरले पनि। त्यही भएर यो फिल्म सायद हिट हुनुमा कुनै दुविधा त छैन होला। तर जे होस् टिजर बबाल लाग्यो साथीहरू, तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ गएर हलमा गएर पनि हेर्नु होला। अनि यतिसम्म तपाईँ पुग्नु भएको छ, पुगिसक्नुभयो भने चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु है त साथीहरू। हस् त, बाई बाई, ओके।